चिकित्सकको त्रुटिपूर्ण शल्यक्रियाले जनकपुर उपमहानगरपालिका १ पुलचोक बस्ने करण ठाकुरकी श्रीमती २५ वर्षकी सोनियादेवी ठाकुरको शुक्रबार बिहान ज्यान गएको हो। बिहिबार बिहान नै जनकपुर अञ्चल अस्पतालमा भर्ना गराइएको सोनियालाई सामान्य रूपमा बच्चा नजन्मेपछि बिहिबार बिहान ८ बजे अस्पतालका प्रसुति रोग विशेषज्ञ डाक्टर धीरेन्द्र शाहले शल्यक्रिया गरी बच्चा निकालेका थिए। चिकित्सकले अपरेसनको क्रममा सोनियाको पेटमा केही छाडेको वा त्रुटिपूर्ण अपरेसन गरेको हो भनेर अल्ट्रासाउन्ड गरेर चेक गर्न समेत आग्रह गरेका थिए। शल्यक्रियामा संलग्न डाक्टर विजय सिंहले पुनः अपरेसन गर्दा पाठेघरमा रगत जमेको तर रगत कहाँबाट निस्केको भनेर थाहा नपाएपछि आफूहरूले घर परिवारसँग सोधेर पाठेघर नै झिक्ने निर्णयमा पुगेको बताए।
से नहीं देखायल, कहाँ से ब्लीड हो रहा है से हमरा नहीं देखायल, लेकिन क्लॉट ओतऽ से। तब हमसब कहलियै जे यूट्रस कोनो साइडसँ होइत रहतै। तब बादमे डिसीजन हमरा सब करऽ पड़ल कि एकरा यूट्रस हटा देलाके बादमे ब्लीडर कंट्रोल हो सकै।
यता सोनियाका पति करणले चिकित्सकको त्रुटिपूर्ण शल्यक्रियाको कारण श्रीमतीको मृत्यु भएको आरोप लगाएका छन्। उनले शल्यक्रियामा संलग्न चिकित्सक धीरेन्द्र सिंहलाई कारवाही गर्न माग गर्दै लापरवाही गर्ने चिकित्सकलाई कारवाही र क्षतिपूर्ति नदिएसम्म शव नबुझ्ने समेत बताएका छन्।
सबके हाथ जोड़ के कहै छी, अहाँ सब हमरा इंसाफ दिलाउ, आइंदा कोनो आदमी के एहिठाम एना नहि होय।
यता जनकपुर अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रामपरिचरण यादवले घटना विषयमा अनुसन्धान टोली बनाएर अनुसन्धान हुने र दोषी चिकित्सकलाई कारवाही गर्ने प्रतिक्रिया दिनुभयो।
यदि हमरा डॉक्टर के गलती तऽ कार्रवाई निश्चित रूप से हमसब करबै, ओहिमे कोनो दुमत नहीं है। ओहिके लेल छानबीन समिति गठन हो, छानबीन हो, कार्रवाई करे के हमसब तैयार छी।
सोनियाको मृत्युपछि जनकपुर अञ्चल अस्पताल बिहानदेखि तनावपूर्ण अवस्थामा रहेको छ। अस्पतालमा कुनै किसिमको अप्रिय घटना हुन नदिनका लागि ठूलो संख्यामा सुरक्षाकर्मीको उपस्थिति रहेको छ। जनकपुर अञ्चल अस्पतालमा 9 महिनामा 4 जना सुत्केरी महिलाको मृत्यु भएको जनाइएको छ। 2074 साउनदेखि चैतसम्ममा जनकपुर अञ्चल अस्पतालमा 8040 जनाको डेलिभरी भएको छ भने तीमध्ये 1472 जनाको अपरेसन गरिएको छ। 6023 जना महिलाको नर्मल डेलिभरी भएको हो भने 545 जनालाई विशेष अवस्थामा अपरेसन गर्नु परेको जनकपुर अञ्चल अस्पताल रिकार्ड शाखाका शाखा अधिकृत राजकिशोर राउतले बताउनुभयो। जनकपुरबाट प्रमोद कुमार शाहको रिपोर्ट।